बाहिर बाहिर।
असारदेखि चाहिँ कार्तिक मङ्सिरसम्म चाहिँ यो मैकोट खोला लगायत टक्सेरा अनि ओकमा अनि चाहिँ मयाङ खोला, खारबाङ खोलाको पुलहरू नबन्दाखेरि हामी धेरै शास्ति बेहोरेका थियौँ। आज चाहिँ आएर मैकोट खोलामा पुल बनिसकेको छ बन्न त, तर चाहिँ जे होस् अरू ठाउँ पनि यस्तै राम्रो बन्नु पर्यो। अनि रुकुमकोटदेखि चाहिँ मैकोटसम्म, मैकोटदेखि चाहिँ रुकुमकोटसम्म चाहिँ बाटो राम्रो हुनु पर्यो। जे होस् अनि त्यही माथि सब जनताले चाहिँ सेवा सुविधा राम्रो हुनु पर्यो। हाम्रो अनि समस्या नि राम्रो हुन्थ्यो चालकहरूलाई।
सङ्घीय सरकार, प्रदेश सरकारमा अथाह प्रयास गर्दा पनि असफल भएर हामीले चाहिँ पुथाउत्तरा गाउँपालिकाको स्थानीय रासो मार्फत नै हामीले चाहिँ यस बेली ब्रिज चाहिँ बनाउन चाहिँ सफल भयौँ। यो चाहिँ पहिलो चरणको हो र चाहिँ अब अझै दुईवटा चाहिँ समुद्घाटन गर्ने काम बाँकी छ।
गाउँपालिकाले आफ्नै स्रोतमा जुन खालको यो बेली ब्रिज निर्माण गर्ने एउटा चाहिँ प्रयत्न गर्यो, यो प्रति एकदमै उच्च सम्मान छ पुथा उत्तरगङ्गा गाउँपालिकालाई। यो मात्रै नभएर तीनवटा बेली ब्रिज चाहिँ हाम्रो बिचमा चाहिँ निर्माण हुँदैछन् र अहिले पुथा उत्तरगङ्गा गाउँपालिकाको लागि यो बेली ब्रिज मात्रै यो सबै पूर्णता होइन, यहाँसम्मको रोड, सडक सञ्जाल यो हिसाबले गर्दाखेरि हामी समृद्ध रुकुम पूर्व कसरी बनाउने त्यो हिसाबमा लागिरहेका छौँ। जब पेल्मासम्म चाहिँ यहाँको कालोपत्रे हुन्छ, जब ठुलो सिस्नेसम्म चाहिँ रुकुम पूर्वमा कालोपत्रे भएर सडक सञ्जालले एउटा पूर्णता पाउँछ, तब मात्रै हामी समृद्ध रुकुम हुन सक्छौँ। त्यो हिसाबले गर्दाखेरि यो बेली ब्रिज जुन खालको एउटा भावनात्मक रूपमा पनि जोडिएको छ, यहाँका चाहिँ पर्यटकहरू, यहाँका चाहिँ उपल्लो क्षेत्रका चाहिँ मानिसहरूसँग एउटा पर्यटन क्षेत्र पनि योसँग जोडिएको छ। बाह्रै मास चाहिँ यो यात्रा निरन्तर गर्नको लागि गाउँपालिकाले सडक सञ्जाललाई विशेष वर्षायाममा चाहिँ एम्बुलेन्स, वर्षा एम्बुलेन्सको एउटा चाहिँ व्यवस्था गरेर बाह्रै मास यसलाई सञ्चालन गर्नको लागि गाउँपालिकाले चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने अपेक्षा लिएको छु।
योभन्दा अगाडि जति पनि बजेटहरू वडातिर दामासाही रूपमा जाने गर्थे, ती बजेटहरू अघिल्लो आर्थिक वर्षदेखि एकीकृत गरेर ठुला ठुला योजनाहरूमा लगानी गरिने जुन वातावरण सिर्जना भएको छ, त्यसैले यी एकैचोटि तीनवटा बेली ब्रिज पुल बनाउन सफल भएका हो यो स्थानीय सरकार। विशेष गरी पहिलेको परिवेश हेर्दाखेरि 14वटा वडामा बजेटहरू दामासाहीको रूपमा जाने गरिन्थे, ती साना साना योजनाहरू बन्ने गर्थे। अहिले ती सबै बजेटहरू कटौती गरी ठुला ठुला योजना गाउँपालिकाबाट नै जुन आवश्यकताको आधारमा बनाउने गरिन्छ, ती योजनाहरूले गर्दा नै अहिले चाहिँ विकासमा एक किसिमको देखिने खालका विकासहरू हामीले यहाँ देख्न सक्छौँ।
यो पुल निर्माणको लागि सङ्घीय सरकार, प्रदेश सरकारहरूमा पनि हामीले धेरै धेरै पहल गऱ्यौँ र थुप्रै अब निकायहरूमा सबैमा पनि हामीले पहल र अनुरोध गऱ्यौँ। तर आज हामी गाउँपालिकाको आफ्नै आन्तरिक कोषबाट, आफ्नै लगानीबाट यो पुल अब निर्माण गर्न चाहिँ सफल भएका छौँ। र यसमा शहीद मार्ग लगायतले पनि यहाँ खास गरेर पुलहरूको एउटा उ त भयो, टेन्डर त भयो, तर तिनी निर्माण कम्पनीहरूले अलपत्र बनाएका छन् र त्यसले गर्दाखेरि अहिले हामी तत्काललाई खास गरेर तीनवटा बेली ब्रिजहरू हामीले निर्माण गर्दैछौँ। यो हुकाम र मैकोट जोड्ने, अनि त्यसपछि 6 नम्बर र 9 नम्बर खास गरेर डिमुरगैरा र खाराबाङ, अनि त्यसपछि उत्तरगङ्गा नदी पक र सेरालाई जोड्नेमा पनि हामीले निर्माण गर्दैछौँ। यस पछाडि तिनी पनि लगत्तै उद्घाटन गर्नेमा चाहिँ अब हामी आतुर छौँ।